राधा सर्वेश्वर भगवान को
जय।
सच्चिदानंद भगवान को
जय।
हरे राम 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 सीता राम राम राम।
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 हरे राम हरे राम हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम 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 सीता राम राम राम। श्री सीता रामचन्द्र भगवान को सच्चिदानंद भगवान को
जय हो। जय हो।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्री हरि श्रीमन्नारायण प्रभुको महती अनुकम्पा। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ साक्षात कृष्ण वाङ्मयी प्रतिमूर्ति भगवान श्रीहरिकै स्वरूप श्रीमद् भागवत महापुराणको यो कौशिक गोत्रीय बस्नेत परिवारद्वारा आयोजित समस्त उहाँहरूका ज्ञात अज्ञात पितृहरूको उद्धारको कामनाले घरमा सुख शान्ति समृद्धि, सन्ततिहरूमा आयु आरोग्य ऐश्वर्य विद्या आदिहरू सर्वदा भगवानले प्रदान गरिबक्सियोस्। यही कामनाले आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसको दिवाकालीन सत्रमा उपस्थित श्रद्धेय गुरुजन लगायत कर्ता परिवार मातृशक्ति अग्रभागमा रहेर कथा श्रवणका लागि पाल्नुहुने समस्त विद्वज्जन अनि मातृशक्तिहरू र ध्वनियन्त्रका माध्यमबाट घरमै बसेर पनि कथालाई श्रवण गर्नुहुने सबै भक्तजनहरूलाई एकमुष्ट राधे राधे। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। विदुर भनेको नीति हो। जब नीतिले कसैलाई त्याग गरिदिन्छन् भनेदेखि त्यहाँ कलह उत्पन्न हुन्छ। किनभने हामी यो घरमा किन बसेका छौँ त भन्दा घरको आश्रय छ नि त, केही न केही आधार हुनुपर्छ के। जब आधार रहेन भने व्यक्ति त्यहाँ टिक्न सक्दैन। त्यसको लागि उचित आधार हुनुपर्छ। नीति भनेको पनि हाम्रो जीवनका लागि एउटा स्तम्भ हो, आधार हो। यदि नीति रहेन भनेदेखि त्यो व्यक्ति स्वतः विचलित हुन थाल्छ। त्यसकारण विदुरजीले त्याग दिनुभयो ती दुर्योधन आदिहरूलाई। त्यो प्रसङ्ग यहाँ व्याख्या गरिन्छ। अनि कालान्तरमा जब विदुर फर्किएर आइसकेपछि उहाँलाई के चिन्ता भएछ भने तबसम्म त भगवान श्रीकृष्ण पनि आफ्नो यो धराधामलाई छोडेर आफ्नो लोकतिर गइसक्नु भएको रहेछ। अहो, म त कहाँ ठगिन पो पुगेछु नि। भगवानको अन्तिम अवस्थामा भगवानले के के चर्चा गर्नुहुन्थ्यो, कस्तो उपदेश दिनुहुन्थ्यो, त्यो सबैबाट म त वञ्चित भएँ भनेर खिन्नता व्यक्त गर्नुभएछ। यता आउँदै हुनुहुन्थ्यो, उद्धवजीसँग भेट भएछ। उद्धव भनेका भगवानका अत्यन्त नजिक स्वकीय सचिव जस्तै। अनि उद्धवजीले बताइदिनु भयो, विदुरजी, हजुरलाई त भगवानले अन्तिम क्षणमा पनि सम्झिनु भएको थियो भन्दा बलिन्द्र आँसु खसाल्नु भयो अरे। किन भन्दा हामीलाई अति प्रिय अनि सर्वश्रेष्ठ व्यक्तिले सम्झिनु भएको छ भन्दा हामीलाई नै कति गदगद हुन्छ हैन? त्यस्ता परमात्मा जसले सारा यो ब्रह्माण्डका स्वयं नायक हुनुहुन्छ, त्यस्ता परमात्माले म जस्तो तुच्छ एउटा जीवात्मालाई सम्झिने, अहो कति धन्य रहेछु म भनेर विदुरजी बोल्न सक्नुहुन्न अरे। उता उद्धवजीले भन्नुभयो, विदुरजी भगवानले अनेक अनेक लीला गर्नुभयो, तपाईलाई म धेरै त बताउन सक्दिनँ, तर पनि भन्नुहोस् न के भगवान कस्तो हुनुहुन्थ्यो भन्दा उहाँको बारेमा वर्णन गरेर सकिँदैन अरे। किनभने यदि वर्णन गरेर सकिने हो भनेदेखि भगवान तत्त्वमा त्यहाँ केही न केही कमी आउँछ अरे क्या, त्यहाँ सीमित हुन्छ नि त है। जस्तै यहाँबाट उता परसम्म 1 किलोमिटर छ भन्यो भने 1 किलोमिटर सीमित छ त्यो, त्यसको माप त्यति मात्रै भयो नि त। तर भगवानलाई पनि त्यसरी नापेर जोड्ने हो भनेदेखि त भगवानमा नै त्यो कमी देखिन्छ। भगवान कदापि सीमित हुन सक्नुहुन्न, भगवानको विषयमा जानेर सकिँदैन। अरू त के भनौँ, जसले भगवानलाई मार्न भनेर आफ्नो स्तनमा दुध लिएर आएकी थिए पूतना नाम गरेकी राक्षसी, जबकि भगवान शिशु अवस्थामा हुँदै गर्दा जन्मेको केही दिनमा नै त्यस्ता ती मार्न भनेर आएकी राक्षसीलाई पनि भगवानले आफ्नो आमा जत्तिकै मानेर मुक्ति प्रदान गर्नुभयो अरे। अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदाप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। त्यस्ता परम दयालुलाई छोडेर हामी अन्त कहाँ मन लगाउने र? त्यति दयालु हुनुहुन्छ भगवान त, उहाँको बारेमा म वर्णन गरेर सक्दिनँ। एउटा काम गर्नुहोस् हजुर, अब यहाँबाट जानुहोस्, मैत्रेय मुनिलाई सबै उपदेश गर्नुभएको छ भगवानले। अनि भन्नुभएको छ विदुरलाई यी सबै मैले दिएका उपदेशहरू बताउनु है भनेर। त्यसकारण मलाई त अब भगवानले आज्ञा गरिबक्स्यो, बद्रीनाथतिर गएर म तपस्या गर्छु, तपाईँ गएर उनै मैत्रेय मुनिसँग भेट गर्नु भनेर त्यहाँबाट पठाइदिनुभयो। यता मैत्रेयजी भेटिनुहुन्छ अरे हरिद्वारमा। हरिद्वारमा जब भेटिनुभयो त्यहाँ पुगेपछि प्रश्न गर्नुहुन्छ, प्रभु सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमं वा। व्यक्ति संसारमा जति पनि व्यक्तिहरू छन् उनीहरूले सुख खोजिराखेका हुन्छन् अरे, अनि मृत्युबाट डर लाग्छ अरे सबैलाई। कमिला हिँड्दैछ, त्यसको अगाडि केही आपत्ति आउन आँट्यो कि भन्छ, अर्को बाटोतिर लाग्छ। ऊ पनि बाँच्न खोजिराखेको छ। जुन जीव जुनसुकै योनिमा गए तापनि उसलाई त्यही शरीरको माया हुन्छ, मोह हुन्छ। अनि प्रत्येक ठाउँमा प्रत्येक ती साना साना जीवले पनि आफ्नो सुख चाहन्छन् अरे। ती कमिलाले पनि त केही समयपछि बसी बसी खाउँला भनेर लगेर जो गर्छन् नि हैन, सुख हुन्छ भनेर। हामी पनि त्यसै गर्छौँ, पछि छोरा नातिलाई चाहिन्छ अथवा आफैलाई आपत्ति पर्दा चाहिन्छ भन्छौँ, जोड जम्मा आदिहरू गरिराखेका हुन्छौँ, त्यो हुँदा सुख हुन्छ कि भन्छौँ। एउटा सानो बच्चाले विचार गर्छ, म कहिले ठुलो हुन्छु र मलाई सुख हुन्छ भन्छ अरे। सानो बालकले किन अरूले हेप्दै गर्दाखेरि म पनि ठुलो हुन पाए हुन्थ्यो भन्छ। अलिक ठुलो हुन थाल्यो, अझै अब पढाइ सकिएदेखि सुख हुन्छ कि भन्छ, विचार गर्छ। अझै त्यहाँभन्दा पनि ठुलो हुँदै गयो, उमेर ठुलो त के हुने, उमेर सकिएको। हामी भन्छौँ नि होइन, कसैलाई देखेर ए हेर कति सानामा देखेको, कत्रो भएछ यो त, हेर लाठे भएछ भन्छौँ। त्यो लाठे भएको होइन, हाम्रो उमेर चाहिँ त्यति सकिएछ भनेको त्यो। सिधै त भन्नु भएन नि त होइन।
अनि वास्तविक कुरा चाहिँ त्यो व्यक्ति त्यति सानो हुँदादेखिको यत्रो हुन्जेलसम्म थाहै नपाइकन समय गएछ भनेको थियो। त्यसको अर्थ चाहिँ त्यस्तो छ। अनि हेर्दा हेर्दै अब बिस्तारै ऊ जिम्मेदारीभित्र पर्न जान्छ, व्यवहारहरू चलाउँदै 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 अब विचार गर्छ, होइन अलिक जम्मा गर्दा चाहिँ सुख हुन्छ कि भन्छ। त्यो पनि नभएर अब छोरा छोरी हुन थाले, तिनीहरूलाई पढाउँदा हुर्काउँदा अब चाहिँ पक्का सुख पाउँछु बुढेसकालमा बसी बसी भन्दै खान्छु भन्दै बसिराखेको हुन्छ। अब जीवनभरि उसले मन भगवानमा चित्त लगाउन सकेन, बुढेसकालमा यता फर्क्यो ऐया हुन्छ, उता फर्क्यो ऐया हुन्छ, बस्दाखेरि पनि दुख्ने, उठ्दा पनि दुख्ने, केही नगर्दा पनि दुख्ने, काम गर्दा झन् कहाँ हड्डी भाँचिन्छ कि भन्ने जब भइसक्यो त्यति बेला अब शरीरको पीडाले गर्दाखेरि उसको चित्त पनि कतै लाउन पनि सक्दैन जीवात्माले। तर पनि उसले पनि सुखै खोजेको हुन्छ। अत्यन्त कष्ट भएको अवस्थामा पनि केही क्षणको शीतलताले पनि उसलाई सुखको अनुभूति हुन्छ। अनि तर पनि उसले के वास्तविक सुख प्राप्त गर्यो त भन्दा र पनि प्राप्त गरेको छैन। केही न केही कुराबाट उसमा कमी छँदै नै छ। सबैका आफ्ना वेदनाहरू छन्। यी वेदनाहरूबाट कसरी पार हुने त? के संसारमा काहीँ सुख छैन त? सुख भन्ने चिज छ कि छैन भन्दा संसारमा चाहिँ सुख भनेको मात्रै अनुभूति हो अरे। जस्तो अवस्थामा मलाई यही सुख भनेर अनुभूति गर्नु त्यही नै हो सुख। सबै कुराहरू जुट्दा पनि उसको मनमा शान्ति हुन सकेन भने त्यो कहाँ सुख र? त्यो सुख हुनै सक्दैन। त्यसकारण सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। प्रभु, यसमा के चाहिँ उपाय छ त? के गर्दा सुख मिल्छ संसारी जीवात्मालाई, त्यो बताइदिनुस् न भनेर यसरी विदुरजीले मैत्रेय मुनिसँग प्रश्न गर्दा मैत्रेयजी भन्नुहुन्छ, विदुरजी तपाई सबै जानकार हुनुहुन्छ, सबै कुरा जान्दा जान्दै पनि यो कुरा सोध्नुभयो, ठिकै छ, म बताउँछु। किनभने सन्तले गरेका प्रश्नहरू पनि लोकको कल्याण गर्नका निम्ति हुन्छन्। जति पनि ऋषि महर्षिहरूले हामी कथामा सुन्छौँ नि, कसैको श्राप पर्यो अथवा केही भयो भनेर, त्यसभित्र पनि लुकेको एउटा करुणा हुन्छ। किनभने एउटा नीति छ, प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। एउटा मस्तिष्कले काम नगर्ने व्यक्ति छ, यताउता त्यत्तिकै भौतारिन्छ भने त्यो पनि केही चल्दैछ, केही न केही एक्टिभिटी गर्छ भने त्यसको पनि केही न केही प्रयोजन छ, अथवा उसको सुखका लागि त छ नि त जे भए पनि। भने सन्तहरूले गरेको कर्म कसरी त्यो अप्रासङ्गिक हुन्छ होला त? त्यसकारण यो लोकको कल्याण गर्नेवाला प्रश्न गर्नुभयो विदुरजी भनेर। पहिलो कुरा त के बुझ्नु अरे भने म को हुँ भन्ने प्रश्न बार बार गर्नु अरे आफूलाई। म को हुँ, कहाँबाट आएँ, के कर्मका लागि जन्मिएको हुँ, अनि म मनुष्य नै बनेर किन आएँ भन्ने यी प्रश्नले नै हामीलाई आफ्नो लक्ष्यसम्म पुर्याउन सक्छ। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन भोग्नु अरे, फेरि जन्मनु मर्नु नर्क झरनु पर्दैन के के गरे। म को हुँ, किन आएँ, पहिले म को थिएँ, अनि यो जगतमा किन मनुष्य बनेर जन्मिए, म आएर के के गर्नु छ, कति कति कर्महरू यहाँ आएर मैले गरेँ, के गर्दा मैले सुख प्राप्त गर्न सक्छु भन्ने ती कुराहरूको चिन्तन बार बार गर्नुपर्छ। हामीलाई व्यवहारले दिँदैन, केही मिनट भए पनि त एकछिन बसेर यो विचार धारणा हामीले मनमा राखिरहनुपर्छ। अनि ज्ञानानन्द स्वरूपको अघि थिए, त्यसपछि उत्तर भेटिन थाल्छ अरे। ज्ञानानन्द स्वरूपको अघि थिए, बिर्सेर पो जन्मिए, नाना कर्म गरेर यो जगतमा व्यर्थै मालमल परे। पहिले त म ज्ञानानन्द स्वरूप परमात्माकै अंश थिएँ, त्यही तत्त्वबाट म जसरी आगोको ती अगुल्टाहरू ठोस्दा जुन निक्लिएका झिल्काहरू जस्तै, आगो त आगै हो नि, त्यस्तै म सानो एउटा अंश लिएर बाहिर निस्किएको यो संसारमा आएको जीवात्मा बिर्सिएर अलमल परे म यो संसारमा, मेरा नै यो सबै यति मात्रै हो भन्नेमा पुग्न गएँ भनेर अनि बिस्तारै बिस्तारै उत्तरहरू भेटिन थाल्छन्। भक्तिले सुख मिल्छ दुःख कहिल्यै पर्दैन देख्नु अरे, श्री नारायणका परिशरणमा मिल्ने छ मुक्ति भरे। अनि भगवानकै चरणको भक्ति गर्नाले नै सुख प्राप्त हुन्छ। भगवानको भक्तिले कसरी सुख हुन्छ? अधिकांश व्यक्तिहरू यो पनि देखिन्छ संसारमा, जसले भगवानको आराधना आदिहरू गर्छन् उनीहरूका अनेक प्रकारका शरीरमा कष्ट, अनेक प्रकारका आपत्तिहरू आइराखेका, ती चाहिँ फेरि के हुन् त भन्दा हाम्रो जीवनमा यदि मुक्ति मिल्नु छ भनेदेखि भगवानको एउटा नियम छ अरे, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यो व्यक्तिको बिस्तारै बिस्तारै उसका ती यो भौतिक जगतका सुखहरू म समापन गर्दै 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 जान्छु भन्नुहुन्छ भगवानले। यस्याहमनुगृह्णामि हरिष्ये तद्धनं शनैः। बिस्तारै बिस्तारै म त्यो हरण गरेर लिन्छु, किनभने भगवानको नाम हरि हो नि त। जुन जुन कुराले उसलाई संसारमा अल्झाएर राख्छ ती कुराहरू बिस्तारै बिस्तारै हटाइदिन थाल्नुहुन्छ भगवानले। अनि अब भक्ति गरिसकेपछि त्यो भक्तिले अर्को एउटा सामर्थ्य आउँछ। बिहानको प्रसङ्गमा जस्तै जति छ त्यतिमा ऊ रमाउन सिक्छ क्या, किनभने प्रारब्ध त कहिल्यै पनि सकिँदैन नि। यत्पूर्वं विधिना ललाट लिखितं तन्मार्जितुं कक्षम। जुन विधिले लेखिदिएको छ निधारमा हामीले जे लिएर आएका छौँ त्यसलाई त कसैले मेटाउन पनि सक्दैन, कसैले अरू थप्न पनि सक्दैन। त्यो जे छ त्यो छ, त्यो पर्मानेन्ट। त्यसकारण यो संसारबाट पार हुनु छ भनेदेखि भगवानकै शरणबाट नै सुखको अनुभूति पनि हामीले प्राप्त गर्न सक्दछौँ। अनि आत्मा हुँ, अब आत्मा, अब जब ज्ञानको ज्योति जब खुल्न थाल्छ जीवात्मा भित्र, अनि उसभित्र आफै प्रश्नहरूका उत्तर खुल्दै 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 जान्छन्। आत्मा हुँ नर नाम हो जगतमा सत्कर्मका खातिर। हेर, म त आत्मा तत्व, यो जगतमा आएर मैले त सत्कर्म पो गर्नुपर्ने रहेछ। कसैको पीडालाई आफ्नो पीडा मानेर त्यसमा सहानुभूति व्यक्त गर्नुपर्ने रहेछ। कति जीवात्माहरू यस्ता होलान् आजको समयमा पनि जसले बिहानदेखि बेलुकासम्मको जोहो गर्नुपर्ने अवस्था छ, तिनीहरूलाई बिहान खाँदा बेलुका के खाउँ भन्ने पनि अवस्था होला। कति भिक्षुकहरू आइरहेका हुन्छन्, कति व्यक्तिहरूमा अति धेरै समस्याहरू भइराखेको होला। ती व्यक्तिहरूको जस्तै एउटा पानीमा डुबिराखेको व्यक्तिको लागि एउटा सिनको भेटिँदा पनि त उसलाई यसले पो हुन्छ कि भनेर समाउन खोज्छ नि।
त्यस्तै डुबेको तिनकेका सहारा भने जस्तै सत्कर्मका लागि यो जीवन भनेको नै परोपकारका लागि हो। हेर्नुहोस् त, संसारमा वृक्षहरू आफूले खाँदैनन् नि आफूले फलाएको फल। परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्यः। नदीहरू पनि आफ्नो जल आफै कहिल्यै पिउँदैनन्, त्यो पनि परोपकारका लागि हो। अनि यी सन्तहरू पनि परोपकारका लागि तपस्या आदि गरिरहेका छन्, फलहरू परोपकारका लागि फलिरहेका छन्। सारा संसार यो प्रकृति पनि हेर्नुहोस् त, उर्वरा शक्ति पृथ्वीले आफै खाने त होइन नि यहाँबाट फलाएर, त्यो हाम्रा लागि यो शक्ति बार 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 शक्ति प्रदान गरिरहनु भएको छ प्रकृतिले, त्यो पनि परोपकारका लागि। परोपकाराय इदं शरीरम, यो शरीर पनि परोपकारका लागि हो। त्यसकारण आत्मा हुँ नर नाम हो जगतमा, सत्कर्मका खातिर आए थे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बरी कुनै, जन्मेका जति छन् अजम्बर कुनै, छैनन् बुझेथे तर जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। प्रभु, अब अरू कुनै पनि सहायता छैन है मेरो, किनभने यो संसार भनेको केही समयका लागि हो। यो शरीर हुन्जेली त हो नि, यो घर होइन। शरीर छुटेका दिन त हेर्नुहोस् त, त्यहाँ धेरै बेर राखेर पनि हुँदैन यही शरीरलाई। त्यो भित्रको एउटा हुन्छ कुनै तत्त्व, त्यो निक्लेपछि त सक्यो, त्यो त मुडो। त्यसकारण यो शरीर हुँदैखेरि परोपकार गरौँ। यो शरीर हुँदैखेरि हामीले जति कमाउनु पर्ने हो पुण्य, आखिरमा अन्तिममा जाने भनेको नै धर्मानुगो गच्छति जीव एक, कर्मानुगो गच्छति जीव एक। आफूले गरेको कर्म मात्रै जाने हो, किनभने शरीर पनि त्यो चिताभन्दा उता जाँदैन। घरका आफन्तहरू अरू छर छिमेक पनि त्यही मसान घाटसम्म मात्रै जाने हुन्। छोराहरूले पनि त्यहीँसम्म लगेर अनि त्यसपछि पखालेर फर्किएर आउने हुन्। यो शरीर अनित्य छ, यो कुरा जान्दा जान्दै पनि जन्मेका जति छन् अजम्बर कुनै, जतिजना जन्मिएका छन् त्यो मर्नका लागि भन्ने पनि थाहा छ हामीलाई। त्यो बुझ्दा बुझ्दै पनि हामीलाई त्यो आसक्ति छुट्दैन। यो आसक्ति छुटाउने माध्यम भनेको नै यति हो कि कुनै योग्य गुरुको शरणबाट भगवानको नाम आदिहरू जप गर्दै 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 अथवा आफ्नै आत्मतत्त्वलाई परमात्मामा विलीन गरेर प्रभु मैले यो जति पनि गर्दैछु यो कर्तव्य मात्रै हो है भनेर बुझ्नुपर्छ। फेरि के त्यसो भए यो सारा अनित्य छ भनेर सबै कुरा त्याग गरिदिने त भन्दा त्यो पनि होइन, व्यवहार त गर्नुपर्छ नि त। तर यो व्यवहार कसरी गर्ने? यो परमात्माका लागि भन्ने, यो भगवानको खटन अनुसार मैले गर्दैछु है भन्ने विचार गर्ने। त्यसले के भयो, दुईवटा फाइदा छ हेर्नुहोस्। पहिलो कुरो त्यो भगवानका लागि कर्म भयो, सत्कर्म भयो। अर्को कुरा आफूभित्र अहंकार आयो, मधु र कैटभ आयो भने त फेरि त्यसलाई मार्न गाह्रो छ नि है। त्यसकारण अहंकारबाट पनि वञ्चित भइयो, आडम्बरबाट पनि, अनि गरेको कर्म पनि हामीले भगवानमा समर्पण गर्न सक्यौं। त्यसकारण यो संसार भनेको अर्काको घर हो, अन्तिममा जाने भनेको आफ्नो कर्म मात्रै हो, साथमा जाने भनेको। त्यसकारण यो शरीरलाई अनित्य बुझेर भगवानको शरणमा जानु नै यही नै सबैका लागि कल्याणकारक हुन्छ। भगवान नारायणको स्वरूप कस्तो छ अरे भन्दा, जुन तत्त्वलाई उपनिषदहरूले पनि व्याख्या गरेर सक्दैनन्। त्यस्तो तत्व जुन कुनै पनि व्यक्तिले जुन भावले पुकार्छ त्यही भावमा परिणत हुन सक्ने जुन सामर्थ्य भएको ईश्वर, त्यस्तो ईश्वरको नाम हो नारायण। अनि यसका लागि भगवानको भक्ति गर्नका लागि अथवा त्यो स्वरूप बुझ्नका लागि के को आवश्यकता पर्दछ त भन्दा पहिले निर्मल मनको आवश्यकता पर्दछ। अनि जबसम्म प्रत्येक जीवभित्र परमात्मा ईश्वरको दर्शन जबसम्म हुँदैन तबसम्म नारायणलाई साक्षात्कार गर्न सकिँदैन रे। प्रत्येक जीवभित्र परमात्माको दर्शन हुन सक्नुपर्छ, अनि मात्रै हामी भगवत प्राप्तिको मार्गतिर लाग्न सक्छौँ। ब्रह्माजी अब सृष्टि गर्नु भनेर हुन्छ प्रभु भनेर तपस्या गर्न बस्नुभएको, नाभि कमलमा बसेर तपस्या गर्नुभयो, यता पृथ्वीको ख्यालै भएन। अब सृष्टि गर्ने बेला भयो, पृथ्वी छैन, सारा जलमय छ, कहाँ गएछ त पृथ्वी भन्दाखेरि पृथ्वी त जुन सृष्टि गर्नुभएको थियो भगवानले त्यो सबै जलभित्र जलमग्न भएछ अरे। अब त्यसको उद्धार कसरी गर्ने त, के गरी उपाय होला त भनेर यसो विचार गर्नुभएको। त्यतिकैमा ब्रह्माजीलाई हात छेउ आएको थियो अरे, त्यहीँबाट एउटा सानो बिन्दु निस्किएको देखियो। बिस्तारै बिस्तारै त्यहाँबाट वराह भगवानको प्रकट भयो। यज्ञ वराह भगवानको। जब वराह रूपमा भगवान प्रकट हुनुभयो त्यसपछि अब मैले के गर्ने पिता भनेर सोद्धाखेरि ब्रह्माजीले भन्नुभयो, प्रभु तपाई साक्षात् परब्रह्म परमात्मा नै आज मेरो सहायता गर्न भनेर आउनुभएको छ। पृथ्वी छैन, मैले कहाँ सृष्टि गर्ने भनेर प्रस्ताव राख्नु भएको थियो। मलाई सृष्टि गर्ने ठाउँ बताइदिनुहोस् भन्दा ठिकै छ भनेर त्यहाँबाट त्यो रसातलमा पुग्नु भएछ। त्यहाँबाट पृथ्वीको उद्धार गर्न खोज्दा त्यहाँ हिरण्याक्ष नाम गरेको दैत्य त्यहाँ भेटियो। अनि हिरण्याक्षसँग घनघोर महायुद्ध भएको छ। त्यो हिरण्याक्ष को थियो भन्ने प्रसंगमा कश्यप र दितिबाट जन्मिएको, सायंकालमा गर्भधारण हुँदा जन्मिन पुगेका रहेछन् दुईवटा राक्षसहरू, हिरण्याक्ष र हिरण्यकश्यपको नाम गरेका दाजुभाइ थिए। तिनीहरूले संसारमा हाहाकार मचाएका रहेछन्। त्यो पृथ्वीले ती दैत्यहरूको भार सहन गर्न नसकेर पृथ्वी जलमा डुबेकी रहेछन्। उनीहरूले आफ्नो अधिकार जमाइरहेका रहेछन्। भगवान वराह पुगेपछि त्यहाँ घनघोर युद्ध हुन्छ। युद्ध हुँदा ती देवताहरूलाई पनि सबैलाई अङ्ग भङ्ग बनाइदिएका थिए ती दैत्यहरूले, राक्षसहरूले पहिलेदेखि नै। भगवान वराहले जब युद्ध गरेर त्यो करेण कर्ण मूले हन्, वराह भगवानले पनि धेरै बेरसम्म युद्ध गर्नुभयो। त्यसपछि अब यसको पनि उचित समय आयो भनेर आफ्नो हातले एक थप्पड कर्णमूल भनेको कनपट्टीमा हानिदिनु भएको थियो। त्यही त्यो हिरण्याक्षको पनि मृत्यु भयो। हिरण्याक्षको पनि भगवानले उद्धार गर्नुभयो। क्षेत्र धामको यसलाई सुकर क्षेत्र पनि भनिन्छ। सुकर क्षेत्र। सच्चिदानन्द भगवानको वराह भगवानको
जय, जय जय हो।
जब भगवान वराहले हिरण्याक्षको वध गर्नुभयो त्यसपछि देवताहरूलाई आश्चर्य लाग्यो। यत्रो बेरसम्म युद्ध गर्दा पनि भगवानले मार्न नसक्नु भएको उनीहरूलाई शङ्का लागिरहेको रहेछ। पछाडि जब भगवानले उसको प्राण हरिसकेपछि अब देवताहरू आएर स्तुति गर्न लाग्नुभयो। अहो इमां को नु लभेत संस्थिति। देवताहरू भन्नुहुन्छ अरे, अहो प्रभु, जसको नाम मात्रै चिन्तन गर्दा पनि जीवात्माको मुक्ति हुन्छ, तपाईले त त्यसलाई आफ्नो वरद हस्तले स्पर्श गरिदिनु भयो, यी हातहरूद्वारा स्पर्श गरिदिनु भयो, उसको के गति भयो होला नि प्रभु। अनि यम योगिनो योग समाधिना रहो, जसलाई प्राप्त गर्न हजारौं वर्ष ऋषि महर्षिहरू हिमालयमा गएर तपस्या गर्नुहुन्छ। त्यस्ता परमात्मालाई आज द्वेष गर्दा पनि हिरण्याक्षले हेर्नुहोस् त कुन अवस्था प्राप्त गर्यो होला। भगवानले उसलाई पनि उद्धार गरिदिनु भयो। ध्यायन्ति लिङ्गा दशतो मुमुक्षया, मुमुक्षु व्यक्तिहरूले ध्यान गरिने त्यस्ता परमात्मालाई आज उसले प्राप्त गरेको छ। हेर्दा हेर्दै त्यो हिरण्याक्षको तेज भगवानमा गएर विलीन हुन जान्छ। अनि देवताहरू मुक्त कण्ठ भगवानको स्तुति गाउँछन् यज्ञवराह भगवानको। त्यहीँबाट यज्ञवराहकै जब यज्ञवराह भगवान जलबाट निस्केर आफ्नो शरीरलाई जब टकटक्याउनु भएको थियो, त्यहाँबाट झरेका रौँ आदिहरूबाट यज्ञका लागि अति उपयुक्त, जे बिना, जुन वस्तु बिना यज्ञ सम्पन्न हुन सक्दैन, त्यस्तो कुशको निर्माण भयो। यसरी यज्ञवराह भगवानले कुशको सृष्टि पनि गर्नुभएको छ। अनि अनेक प्रकारका ब्रह्माजीद्वारा नाना प्रकारका सृष्टिहरू भएका छन्। सृष्टिका लागि यता ब्रह्माजीले सबै आफ्ना जति पनि मानसिक पुत्रहरू थिए सबैलाई सृष्टि गर्न भनेर भन्नुहुन्छ। कालान्तरमा कर्दमजीलाई पनि त्यही आज्ञा दिनुभएछ। कर्दमजी जब तपस्या गर्न भनेर बसिरहनु भएको थियो, अब ती कर्दमजीलाई तपस्या गरेर बसेका ती महात्मालाई स्वयंभव मनु नाम गरेका जो मनु हुनुहुन्छ, स्वयंभव मनु आफ्नी कन्या प्रदान गर्न भनेर आइपुग्नु भएछ। प्रभु, मेरी कन्यासँग, मेरी छोरीसँग हजुरको विवाह होस् भन्ने मैले इच्छा गरेँ, के गरौँ भन्दा, हेर म त हिमालयमा बस्ने योगी तपस्वी, मलाई यी विवाह आदि कर्महरूबाट कुनै पनि यी सबैबाट म वञ्चित छु, यी मलाई गर्नु छैन, त्यसकारण म स्वीकार गर्न सक्दिनँ भन्दा, होइन प्रभु, यही नै ब्रह्माजीको आज्ञा नै यही छ, भगवानको इच्छा नै यस्तै छ भनिसकेपछि ठिकै छ। त्यसो भए यहाँबाट जब जन्मिएको एउटा पुत्र जन्मिएपछि अनि म फेरि घरबार सबै त्यागेर म वनतिर जानेछु तपस्या गर्न भनेर यस्तो प्रतिज्ञाका साथमा विवाह गराइयो। अब विवाह भइसकेपछि कर्दम मुनि तपस्या गर्न बस्नुभयो। अनेक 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 वर्षसम्म तपस्या गरेपछि ठिक्क ठिक्क बेलामा खानपिन आदिहरू फलाहार खोजेर ल्याइदिने, पानी कति बेला चाहिन्छ सबै कुरा व्यवस्थित गरिदिने। कर्दम मुनिलाई पनि ख्यालै भएन छ मैले पनि विवाह गरेको छु भन्ने, त्यो पनि ख्याल भएन। कालान्तरमा जब तपस्या पूर्ण भयो अनि सोध्नुहुन्छ, अरे देवी तिमी को हौ भन्दा, प्रभु म तपाईँकै अर्धाङ्गिनी हुँ भन्दा, अहो हो र, लु देवी तिमीले यत्रो शरीर जीर्ण हुन्जेलीसम्म तपस्या गरेकी छेउ, मेरो सहायता गरेकी छेउ, तिमी के माग्छौ, वरदान माग भन्दा, प्रभु पहिलो त मेरो शरीर यो जीर्ण भइसकेको छ, बुढो भइसके म। अर्को कुरा संसारमा के के रहेछन् सारा ब्रह्माण्डको म दर्शन गर्न चाहन्छु, यदि सम्भव भए भनेपछि। ठिकै छ देवी, तिम्रो इच्छा मैले पुरा गर्छु भनेर कर्दम मुनिले कामक नाम गरेको दिव्य विमान बनाउनु भयो अरे, जसको नाम हो कामग। कामग भनेको कामनया गच्छति इति कामक, जहाँ इच्छा गरो त्यहाँ पुग्ने। अनि अब यो चाहिँ अलिक राम्रो ठाउँ रहेछ, हेरिरहन मन लाग्यो भन्ने मनमा लाग्यो भने त्यो विमान आफै त्यहीँ रोकिन्छ। जबसम्म मन अनि अब भरिन्छ त्यसपछि जता जान मन लाग्छ त्यतातिर लिएर जाने, त्यस्तो मनबाट सञ्चालित हुने त्यस्तो दिव्य कामक नाम गरेको विमानको निर्माण गर्नुभएछ तपोबलको प्रभावले। अनि घुम्दै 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 सारा संसार उहाँले जब परिभ्रमण गर्नुभयो, कालान्तरमा अब त्यो विमानभित्र सबै व्यवस्था छन्, घर आदिहरू सबै त्यहीँ छन्। कालान्तरमा त 9वटी कन्या जन्मिसकेछन्। कर्दमजी भुलिसक्नु भएछ त्यही गृहस्थभित्र। राम राम, म त एउटा सन्तान एउटा छोरो जन्मिएपछि तपस्या गर्न जान्छु भन्ने म जोगी बाबा बनेर बसेको हो। आज नौ नौवटा सन्तान हुँदा पनि म यहीँ छु। अहो, कस्तो रहेछ यो भगवानको विचित्र माया, सन्तानप्रतिको मोह। देवी, अब तिमी बस है, अब म जान्छु जङ्गल भनेर प्रस्ताव राख्नु भएको थियो। देवहूति भन्नुहुन्छ, पतिदेव, यी छोरीहरू जन्मिएका छन्, सन्तान जन्मिसकेपछि आमाको जन्माउने, उनीहरूलाई पालन पोषण गर्ने कर्तव्य हुन्छ भने बाल्यकालमा उनीहरूको जीवनभरको व्यवस्था गर्ने जिम्मेदारी पिताको हुन्छ। म कसको सहायतामा बस्ने? यिनीहरूलाई जब विवाह गरेर दिइसकेपछि अनि कसलाई दिने, त्यो सबै कर्म चलाउनु त त्यो हजुरको पनि दायित्व हुन जान्छ भनेपछि कर्दम मुनिले पनि ऋषिहरूलाई, ब्रह्माजीका जो मानस पुत्रहरू हुनुहुन्थ्यो, मरीचये कलां प्रादात् अनसूयाम अथात्रये, अत्रि मुनिलाई अनसुया नाम गरेकी कन्या प्रदान गर्नुभयो, मरीचिलाई कला नाम गरेकी, अङ्गिरालाई श्रद्धा नाम गरेकी, यसै गरी हविर्भू पुलस्त्य नाम गरेका ऋषिलाई गति नाम गरेकी कन्या पुलह नाम गरेका ऋषिलाई दिनुभयो। नौवटी कन्या नौजनालाई दिनुभएछ अरे। ब्रह्माजीका 10 मानस पुत्र थिए। दशमस्तत्र नारद, नारद चाहिँ त्यति बेला छुट्नु भएछ अरे। अब फर्केर आउँदाखेरि विवाह गर्ने कोही पनि भएनन्। आजसम्म त्यत्तिकै ब्रह्मचारी नै घुम्नुहुन्छ अरे नारदजी, उहाँको विवाह भएन। अनि अब त्यसपछि अब चाहिँ म जान्छु ल देवी भनेर भन्नुभएको, प्रभु म कसको सहायतामा बाँच्ने? न स्त्री स्वातन्त्र्यमर्हति, स्त्री जातिको भगवानले यसरी सृष्टि गर्नुभएको छ अरे, कसै न कसैको आड हुनुपर्छ अरे क्या। आफै सर्वसमर्थ भए तापनि पिता रक्षति कौमारे, आफू कुमार अवस्थामा बाल्यकालमा पिता माताको आश्रयमा बस्नुपर्छ। भर्ता रक्षति यौवने, आफ्नो श्रीमानको साथमा रहनुपर्छ युवा अवस्थामा। अनि पुत्रो रक्षति वार्धक्ये, यदि पतिको मृत्यु भयो भने पनि पुत्रको आडमा रहनुपर्छ। न स्त्री स्वातन्त्र्यमर्हति, न स्त्री स्वातन्त्र्यमर्हति। यसरी अब म कसको सहायतामा बस्ने त? तपाईँ पनि गएपछि एउटा सन्तान पुत्र त चाहियो नि भन्दा भगवानले भन्नुभएको थियो, म आफू नै तिमीहरूको गर्भभित्र बसेर म आफै तिम्रो सन्तान बनेर जन्म लिनेछु भनेर भगवानको त्यो स्मरण, त्यो वाक्यलाई स्मरण गरेपछि पछाडि कालान्तरमा स्वयं देवहूति र कर्दमबाट भगवान स्वयं परमात्मा कपिलदेवको रूपले अवतरित हुनुभएको छ। कपिलदेव भगवानको। जब कपिलदेव ठुलो हुनुभयो, कर्महरू संस्कारहरू जब भइसके, त्यसपछि मुनि कर्दम त्यहाँबाट प्रस्थान गर्नुहुन्छ, जंगल प्रस्थान गर्नुहुन्छ। अनि वन भनेको के हो भने भक्तजन, व भनेको ब्रह्म परमात्मा, न भनेको लिएर जानेवाला क्या। परमात्मातिर लिएर जाने जुन साधन छ त्यसलाई भनिन्छ वन। त्यही भएर ऋषि महर्षिहरू वन जानुभयो भन्नुको अर्थ यो हो, ऋषि महर्षिहरू भगवानतिर जाने बाटो रोज्नुभयो। त्यही भएर कलियुगका व्यक्तिहरू पनि घरमै बसी बसी पनि जंगलमा गएर तपस्या गरेको फल प्राप्त गर्न सक्छन्, विशेष गरी गृहस्थीहरूले। अनि अब कपिलदेव पनि ठुलो हुँदै जानुभयो। यता देवहूति माताले विचार गर्नुभयो, अहो स्वयं परमात्मा मेरो सन्तान बनेर पुत्र बनेर आउनुभएको छ। विद्याका लागि हेर्नुहोस्, आफ्नै पुत्र भए तापनि माताले प्रश्न गर्नुहुन्छ अरे स्वयं भगवान मानेर, प्रभु तं त्वा गताहं शरणं शरण्यं स्वभृत्य संसारतरोः कुठारम् जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। हे सद्धर्म वरिष्ठ, सारा संसारलाई सत धर्म बताउने वाला त्यस्ता परमात्मालाई, त्यस्ता परमात्माको म शरणमा छु प्रभु। यो संसार रूपी यो वृक्षलाई हजुरको ज्ञान रूपी बञ्चरोले काटेर म भित्र भएको अभिमानलाई नष्ट गरेर के हो वास्तविक तत्त्व त्यसको बारेमा वर्णन गर्नु भनेर यसरी प्रश्न गर्दा कपिल देवले कपिल अष्टाध्यायीका माध्यमबाट ज्ञान दिनुभएको छ। सांख्य योगको बारेमा वर्णन गरिएको छ। यता के गर्दा कल्याण हुन्छ भन्दा पहिलो कुरो त सबै जीवहरूको आफ्नो स्वभाव छ अरे, कसैले पनि आफ्नो धर्म नछोड्नु अरे। गर्मी हुने बेलामा यति बेला ठकठकी त्यो पुस माघको जाडो भयो भने प्रकृतिले धर्म छोडेको भयो नि है, कोलाहल हुन्छ। अहिले हामी गर्मी भनेर आत्तिराखेका छौँ, यति बेला बरफ त्यो हिउँ पर्न थालोस् त हैन। प्रकृतिले पनि आफ्नो धर्म छोड्नु हुँदैन। भएका प्रत्येक जीवको आफ्नो धर्म छ, त्यो धर्म छोड्नु हुँदैन। अनि आफू जस्तो छ त्यस्तै प्रकट हुने अरे। भित्र भए भरका कपटीपन जति भित्र राखेको छ, बाहिर चाहिँ ए हजुर भनेको छ, त्यो भक्तिका लागि बाधक हुन्छ। अनि मीनः स्नान परः फणि पवन भुङ मेषस्तु पर्णासनः। यदि देखाउँदा मात्रै हुने हो भनेदेखि, अथवा कसैले भित्र आफ्नो मन चाहिँ सम्हाल्दैन, बाहिर चाहिँ तपस्या गरेको ठान्दछ भनेदेखि, यदि त्यस्तो व्यक्तिको उद्धार हुने हो भने हेर्नुहोस्, जलमा बस्दा उद्धार हुने हो भने त्यहाँ भएका माछाहरूको पहिले उद्धार हुनुपर्ने, मुक्ति पहिले ती माछाहरू हुनुपर्ने। अनि सागपात खाएर मात्रै मुक्ति हुने हो भने ती बाख्रा भेडा जंगलमा रहने ती मृग आदिहरूको सबैभन्दा पहिले मुक्ति हुनुपर्ने, तिनीहरूको पनि मुक्ति छैन। होइन, म चाहिँ अलिक अर्कै खालको भक्त भएँ, मलाई चाहिँ गुरुजीले सबै जिउभरि चन्दन घस्नु भनेको छ, खरानी घस्नु भनेको छ भनेर त्यो गर्दा मुक्ति हुन्छ भन्छ भने कसैले, त्यो सधैँ धुलो मात्रै बोकेर हिँड्ने गधा, त्यसको त सबैभन्दा पहिले मुक्ति हुनुपर्ने, त्यसको पनि हुँदैन। अनि होइन, निकै भोकै बसेर म त व्रत गरेको गरे, एकदम भगवानमा आस्था छ, म चाहिँ व्रत एकदम धेरै गर्छु भन्दाखेरि पनि मुक्ति हुने हो भने पनि त्यो अजिङ्गार आफ्नो शरीर पनि ठुलो हुन्छ, हिँड्न पनि सक्दैन, त्यहाँ बसेको बसै गरेर जति बेला केही जीवहरू आउँछन् त्यसलाई श्वासले तानेर खाने हो त्यो अजिङ्गारले। कहिले कति बेला कुन जीव घुम्दै घुम्दै आउँछ र उसले तानेर खाने। यदि भोको बसेर मात्रै व्रत हुने, तपस्या हुने, मुक्ति हुने हो भनेदेखि त त्यो अजिङ्गारको सबैभन्दा पहिले मुक्ति हुनुपर्ने होइन। अनि होइन, म चाहिँ ध्यान गर्ने गर्छु अहिले, मेडिटेसन, अहिले पनि ध्यानभन्दा पनि मेडिटेसन भन भने अलिक स्मार्ट हुन्छ अरे, ध्यान गर्छु भन्यो भने त्यति सामान्य हुन्छ, मेडिटेसन भन्यो भने अलिक शब्दले पनि मान्छेहरूलाई आधुनिकता झल्काउँदो रहेछ। ध्यान गर्दाखेरि होइन, म त ध्यान गर्छु भनेर त्यसैबाट मुक्ति प्राप्त गर्छु, म मोक्ष पद प्राप्त गर्छु भन्ने हो भनेदेखि त हामीभन्दा पनि राम्रो गरी त्यो बकुल्लाले हेर्नु त कति मजाले ध्यान गर्छ। खोलाको किनारामा बसेको छ, सेतो छ, चम्किलो ढुङ्गो हो कि बकुल्लो हो त्यो पनि माछाले थाहा पाउँदैनन्। अहो कति राम्रो रहेछ, घुम्न पो जानु पर्यो त्यतैतिर भन्दै ती माछाहरू पनि खेल्दै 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 आउँछन्। किनारामा बसेको हुन्छ, सास फेरेको पनि देखिँदैन, यो जीव हो कि होइन भन्ने हुन्छ। माछाहरू जब नजिकै आउँदाखेरि ऊ भित्रको कपटी पनि त्यति बेला निक्लिन्छ। यदि भित्र कपटता जति सबै राखेर बाहिरी स्वरूप मात्रै साधुको देखाएर, यदि तपस्वीको देखाएर यदि मुक्ति हुने हो भनेदेखि त पहिले ती बकुल्लाहरूको मुक्ति हुनुपर्ने। ते सर्वे नहि यान्ति मोक्ष पदवीं भक्तिं विना श्री हरे। ती सबैले मोक्ष पद प्राप्त गर्दैनन्। मोक्षका लागि त, भगवत सायुज्यताका लागि त के चाहिन्छ भन्दा अन्तरात्मा पनि शुद्ध हुनु पर्यो।
जे छ भित्र त्यही बाहिर प्रकट गरिदिने। संसारमा त्यो व्यक्ति घातक हुँदैन अरे, आफूभित्र जे राख्छ त्यो बाहिर प्रकट गर्छ भने त्यो व्यक्तिबाट डराउनु पर्दैन। तर भित्र अर्कै कुरा राख्छ, बाहिर अर्कै कुरा गर्छ भनेदेखि त्यस्ता व्यक्तिहरूबाट व्यवहारमा पनि डराउनु पर्छ। त्यसकारण आफू जस्तो छ त्यही स्वभाव परमात्मामा अर्पण गर्ने। यथा चित्तम तथा वाचो, यथा वाचस तथा क्रिया। हामीले विचार गरेको त्यो विचारधाराबाट नै त हाम्रो बिस्तारै बिस्तारै व्यवहार बन्दै जान्छ, व्यवहारबाट चरित्र हुन्छ। व्यवहार अनुसार त यसको चरित्र ठिक छ छैन भनेर के का आधारमा भन्दा उसको व्यवहारका आधारमा हामी निर्णय गर्छौँ। अनि उसले बोलेका वाणीहरूबाट यो व्यक्ति कस्तो हो भनेर हामी उसको निर्णय गर्छौँ। अनि जस्तो खालको चरित्र हुन्छ त्यही अनुसार उसको भविष्य पनि त्यही अनुसार निर्माण हुँदै हुँदै जान्छ। यो प्रकृतिको नियम हो। त्यसकारण आफ्नो वाणीलाई संयमतामा राख्नु पर्दछ। अनि यो सारा संसार भनेको नै भगवानमय छ भन्ने कुरा पनि कहिल्यै बिर्सिनु हुँदैन। सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। सिया
राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी।
सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी।
सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी।
यो सारा संसार भनेको नै सियाराममय छ अरे, भगवान भगवानमय जगत छ। त्यसकारण यो भगवानमय जगतमा म पनि छु भनेपछि म पनि परमात्माकै अंश हुँ भन्ने भाव हमेशा भइरहनु पर्यो। यसरी परमात्माको दर्शन गर्नको लागि बाहिर खोजिरहनु पर्दैन। आफूभित्र भएको परमात्मालाई प्रकट कसरी गर्ने भन्ने त्यो चाबीको खोजी गर्नुपर्छ। भगवानले भन्नुभएको थियो देवहूतिलाई, माता म हजुरको गर्भमा आउँछु भन्नुभयो अरे। किन? उहाँले वरदान माग्नु भएको थियो, तपाईँ जस्तै सन्तान चाहिन्छ मलाई भन्दा अब भगवान जस्तो अर्को को हुन्छ त भन्दा न तस्य प्रतिमा अस्ति, भगवान जस्तो अर्को कुनै प्रतिम स्वरूप हुन सक्दैन। भगवानले भन्नुभयो म जस्तो अर्को त कोही छँदै छैन, एकोहम, सारा संसारको एउटा मात्र ईश्वर हुँ, त्यसकारण म आफै नै आउनेछु है आमा भनेर आउनु भएको थियो। तर त्यसका लागि देवहूति जस्तो योग्यता पनि हुनुपर्छ। प्रत्येक व्यक्तिले भगवान कपिल देवलाई प्रकट गर्न सक्छ, भगवानलाई आफूभित्रबाटै प्रकट गर्न सक्छ, तर त्यसका लागि जे योग्यता हो त्यो योग्यता पनि हामीभित्र हुनुपर्छ। सच्चिदानन्द भगवानको श्री कृष्णचन्द्र भगवानको
जय हो। जय हो। जानु पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, ए जानु पर्ने संसारै छोडेर, जानु पर्ने संसारै छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। लागौँ हामी धर्मको बाटोमा।
हामी धर्मको बाटोमा, शरीर यो मिल्नेछ माटोमा, शरीर यो मिल्नेछ माटोमा। मेरो मेरो भनेर बसियो, मेरो मेरो भनेर बसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो। मेरो मेरो भनेर बसियो, मेरो मेरो भनेर बसियो, संसारको मायामा फसियो, संसारको मायामा फसियो। छोरा छोरी दुई दिने साथी, छोरा छोरी दुई दिने साथी, भर परौँ ईश्वरकै माथि, भर परौँ ईश्वरकै माथि। छोरा छोरी दुई दिने साथी, छोरा छोरी दुई दिने साथी, भर परौँ ईश्वरकै माथि, भर परौँ ईश्वर।